कुनै पनि कार्यक्रम त्यो देशको हितमा हुन्छ, राष्ट्रको हितमा हुन्छ, एउटा नेसनल इन्ट्रेस्टमा हुन्छ भने त्यसलाई त्यो देशको सरकारले, त्यो देशको कार्यकारी प्रमुखले महत्त्व नदिने भन्ने विषय नै हुँदैन। एसिया प्यासिफिक सम्मेलन जुन उद्देश्यको साथ गरिएको थियो, त्यो उद्देश्यको बुझाइको अभावको कारणले गर्दाखेरिमा त्यस्ता प्रतिक्रियाहरू आएको चाहिँ मैले बुझेको छु। मदर मुनले काहीँ पनि उहाँ आफू जिजसको छोरी भनेर उहाँले भन्नुभएको पनि छैन। मैले मदर मुन चाहिँ जिजसको छोरी भनेर उहाँले घोषणा गर्नुभयो भनेर उहाँलाई मैले बधाई दिएको पनि छैन। कुनै पनि आध्यात्मिक व्यक्तित्वहरूले कसैले चाहिँ म रामको अवतार भन्छन्, कसैले सीताको अवतार भन्छन्, कसैले शिवको अवतार भन्छन्, भन्न सबैलाई छुट छ। युनिभर्सल पिस फेडरेसन भनेको एउटा विश्वमा शान्ति, भातृत्व, सुशासन, सद्भाव कायम राख्नको लागि स्थापना भएको अन्तर्राष्ट्रिय एउटा शान्ति अभियान हो। युनिभर्सल पिस फेडरेसनले कुनै पनि धर्मको प्रचार गर्दैन। जुन झुटा आरोपहरू एसिया प्यासिफिक सम्मेलनको सन्दर्भमा, आयोजक संस्थाको सन्दर्भमा र कतिपय मेरो सन्दर्भमा, कतिपय प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीको सन्दर्भमा, कतिपय पूर्व प्रधानमन्त्री मान्य माधव कुमार नेपालजीको सन्दर्भमा लगाइएको छ, यी चाहिँ सबै झुटो आरोपहरू हुन्। हिजो पञ्चायतकालमा पनि यसले चाहिँ कार्यक्रम सञ्चालन गरेको छ, राजाको बेलामा पनि वास्तवमा यसले चाहिँ कार्यक्रम सञ्चालन गरेको छ, जुन बेलामा नेपाल हिन्दू अधिराज्य थियो भने अहिले गणतन्त्र आइसकेको छ। कार्यक्रममा वेदको शब्दहरू, मन्त्रहरू एकपटक होइन 10 पटक उच्चारण भएको छ। नेपाल जस्तो एउटा भौतिक संरचनाहरू कम भएको, विभिन्न किसिमका कुराहरू अभाव भएको देशमा हामीले यत्रो ठुलो कार्यक्रम, नेपालको इतिहासको नै ठुलो कार्यक्रम, साथ साथ देशका बहालवाला राष्ट्राध्यक्ष, सरकार प्रमुखहरू कसरी आउनुभयो होला? एकनाथ ढकालले यत्रो एउटा चाहिँ शान्तिको लागि, समृद्धिको, विश्व समृद्धिको लागि, नेपालको चाहिँ एउटा पर्यटन प्रवर्धन गर्नको लागि हैन यति ठुलो कार्यक्रम गरेर मित्र राष्ट्रका चाहिँ नि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रका सात सातजना बहालवाला राष्ट्र अध्यक्ष, 45 राष्ट्रका चाहिँ विशिष्ट महानुभावहरूलाई नेपालमा ल्याएर मैले के गल्ती गरेँ त? प्रधानमन्त्रीले कामै गर्नुभएको छैन भन्ने चाहिँ मलाई लागेको छैन। केही मन्त्रीहरू परिवर्तन गर्दाखेरिमा नै विकास हुन्छ भनेर फेरि यो नाममा चाहिँ फेरि थप नयाँ मान्छेहरूलाई चाहिँ शपथ ग्रहण गराउने हैन, अथवा चाहिँ फेरि एउटा नयाँ सरकार बनाउने यो दिशातर्फ हामी गयौँ भनेदेखि चाहिँ नेपाली जनताको लागि चाहिँ यो दुर्भाग्य हुन्छ।
सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
योपल्टको एसिया प्यासिफिक सम्मेलन सकिएको छ। एसिया प्यासिफिक सम्मेलन सकिनु र सँगसँगै तपाईँको विशेष गरी चर्चा असाध्यै शिखरमा पुग्यो। योपल्टको एसिया प्यासिफिक सम्मेलनलाई आफैले समीक्षा गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
एसिया प्यासिफिक सम्मेलन सम्पन्न भएको छ र यो सम्पन्न बनाउनको लागि सहयोग गर्नुहुने सबैमा सर्वप्रथम त म आभार व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा नेपालको इतिहासमा नै one of the biggest event आयोजना गरिएको कारणले गर्दाखेरिमा यो चाहिँ चुनौतीपूर्ण काम नै थियो। तर पनि अब हामीले सबैको सहयोग, सद्भाव र जुन आयोजक संस्था युनिभर्सल पिस फेडरेसनको एउटा लामो इतिहास र विश्वका अन्य देशहरूमा पनि यस्ता ठुला सम्मेलनहरू विगतमा गरिसकेको अनुभवको कारणले गर्दाखेरिमा सम्मेलन चाहिँ हामीले सफलताका पूर्वक चाहिँ सम्पन्न गऱ्यौँ।
यो सम्मेलन नेपाल बाहेक अरू देशहरूमा पनि भएको पाइन्छ। त्यसमा चाहिँ हाम्रो नेपालका सरकार प्रमुख, हेड अफ the state पनि सहभागी भएको भन्ने कुरा आयो। तर योपल्ट प्रधानमन्त्री केपी ओली शर्माको चाहिँ सबैभन्दा बढी आलोचना भयो। उहाँले लिएको अवार्डको विषयमा पनि धेरै टिका टिप्पणी भए। यस्तो किन भयो?
अब नेपाल एउटा लोकतान्त्रिक मुलुक हो र यो हाम्रो देशमा कुनै पनि विषयमा त्यसको पक्षमा विपक्षमा छलफल हुन्छ, चर्चा परिचर्चा हुन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ र लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको पनि त्यही नै हो। र जहाँसम्म प्रधानमन्त्रीजीले जुन केही महत्त्व दिनुभयो यो सम्मेलनलाई भन्ने कुरा छ, किनकि जबकि कुनै पनि कार्यक्रम त्यो देशको हितमा हुन्छ, राष्ट्रको हितमा हुन्छ, एउटा नेसनल इन्ट्रेस्टमा हुन्छ भने त्यसलाई त्यो देशको सरकारले, त्यो देशको कार्यकारी प्रमुखले महत्त्व नदिने भन्ने विषय नै हुँदैन। एकातर्फ सरकारले पर्यटन वर्ष 2020 मा एउटा धेरै पर्यटक नेपाल ल्याउने भन्ने चाहिँ नि लक्ष्य लिएर अगाडि बढिराखेको छ। अर्कोतर्फ सरकारले चाहिँ नि सुखी नेपाली समृद्ध नेपालको अवधारणालाई अगाडि बढाइराखेको चाहिँ नि अवस्था छ भने अर्कोतर्फ नेपाल जुन यो जलवायु परिवर्तनको चाहिँ सबभन्दा बढी मारमा चाहिँ नेपाल परिराखेको चाहिँ अवस्था छ भनेदेखि त्यस्तै गरी हामी कहाँ चाहिँ एउटा वैदेशिक लगानी भित्राउनु पर्ने, रोजगारीको सिर्जना गर्नुपर्ने र हाम्रा कूटनीतिक सम्बन्धलाई पनि अलि फराकिलो बनाउनु पर्ने आवश्यकता भइराखेको सन्दर्भमा यो एसिया प्यासिफिक सम्मेलनले चाहिँ यी सबै कुराहरूलाई सम्बोधन गर्ने भएको कारणले गर्दाखेरिमा पनि सम्भवतः प्रधानमन्त्रीजीले यसलाई केही महत्त्व दिनुभएको हो जस्तो मलाई लाग्छ।
तपाईँले विदेशमा सम्भवतः फिलिपिन्समा होला जुन मदर मुनलाई चाहिँ नि नेपालमा तपाईँलाई सबैले स्वीकार गर्नुभयो र कसैले पनि विरोध गर्नु भएन भनेर अभिव्यक्ति दिएको कुराहरू सञ्चार माध्यमहरूमा आए, त्यो भिडियो सार्वजनिक भयो। अनि तर नेपालमा एसिया प्यासिफिक सम्मेलन गरिरहँदाखेरि बाहिर चाहिँ केही हिन्दूवादी सङ्घ संस्थाका मान्छेहरूलाई पुलिसले पक्राउ गरिरहेको थियो। यो अलिकति विरोधाभास जस्तो भएन?
अब कुनै पनि विषयको बारेमा प्रतिक्रिया दिँदाखेरिमा कतिपयले बुझेर दिएको हुनुहुन्छ, कतिपयले नबुझेर अथवा एउटा भनिन्छ नि लिटिल नलेज is dangerous भनेर एउटा हल्लाको भरमा अथवा सुने जानेको भरमा पनि कतिपय प्रतिक्रियाहरू आइराखेको हुन्छ। र एसिया प्यासिफिक सम्मेलनको बारेमा जे जस्ता केही भ्रमपूर्ण प्रतिक्रियाहरू आए त्यसलाई चाहिँ मैले धेरै हदसम्म चाहिँ यो संस्थाको बुझाइप्रतिको अभाव अथवा एसिया प्यासिफिक सम्मेलन जुन उद्देश्यको साथ गरिएको थियो त्यो उद्देश्यको बुझाइको अभावको कारणले गर्दाखेरिमा त्यस्ता प्रतिक्रियाहरू आएको चाहिँ मैले बुझेको छु। र त्यसले अब कसैले काहीँ केही बोलेको कुरालाई नै त्यसलाई नै प्रमुख ठानेर हामीले विभिन्न किसिमको आलोचना गर्नु त्यसको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। र मैले बोलेको कुरा चाहिँ खास गरी अब मदर मुन नेपालमा आउनुभयो, उहाँ एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ र उहाँले नेपालको हिमालय र यो सिङ्गो प्रशान्त क्षेत्र चाहिँ एउटा पवित्र क्षेत्र हो भनेर उहाँले बताउनु भयो र आफू पनि एउटा चाहिँ ईश्वरीय छोरीको रूपमा यो पृथ्वीमा चाहिँ शान्ति, समृद्धि र विश्व भातृत्वको लागि आएको भनेर उहाँले चाहिँ बताउनु भयो। र यी कुराहरूलाई चाहिँ त्यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरूले स्वीकार गर्नुभयो र सम्मेलन जुन सफल भयो त्यसको लागि चाहिँ उहाँलाई बधाई छ भनेर मैले बोलेको हो। तर त्यहाँ ट्रान्सलेसन गर्ने क्रममा चाहिँ मदर मुनलाई चाहिँ जिजसको छोरीको रूपमा नेपालमा सबैले स्वीकार गर्नुभयो भनेर चाहिँ उल्था गरिएको रहेछ। म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न, अनुरोध गर्न चाहन्छु कि यस्तो झुट्टो ट्रान्सलेसन गरेर, अनुवाद गरेर, विषयलाई विषयान्तरण गरेर गर्ने काम चाहिँ हामी कसैले पनि नगरौँ। मदर मुनले काहीँ पनि उहाँ आफू जिजसको छोरी भनेर उहाँले भन्नुभएको पनि छैन। मैले मदर मुन चाहिँ जिजसको छोरी भनेर उहाँले घोषणा गर्नुभयो भनेर उहाँलाई मैले बधाई दिएको पनि छैन। मदर मुनले भन्नुभएको चाहिँ के भन्दाखेरिमा म एउटा ईश्वरीय छोरीको रूपमा चाहिँ पृथ्वीमा आएको हुँ भनेर उहाँले भन्नुभएको हो र त्यो स्वाभाविक हो। कुनै पनि आध्यात्मिक व्यक्तित्वहरूले कसैले चाहिँ म रामको अवतार भन्छन्, कसैले सीताको अवतार भन्छन्, कसैले शिवको अवतार भन्छन्, भन्न सबैलाई छुट छ। किन हामी कहाँ धार्मिक स्वतन्त्रता छ, हामी कहाँ चाहिँ नि लोकतन्त्र छ। लोकतान्त्रिक मुलुकमा विदेशबाट आउने पाहुनाहरूलाई तपाईँले के बोल्ने भन्ने भाषण हामीले लेखेर दिने कुरा त भएन। त्यसले गर्दाखेरिमा उहाँहरूले आफ्नो आफ्नो विचारहरू राख्नुभयो र त्यहाँ सबै धर्म संस्कृतिका ब्याकग्राउन्डका व्यक्तित्वहरूले बोल्नुभयो। सायद यहाँ आफै पनि उद्घाटन सत्रमा सहभागी हुनुहुन्थ्यो होला। पाकिस्तानको पूर्व प्रधानमन्त्री बोल्दाखेरिमा बिस्मिल्लाह रहमान रहिम भनेर बोल्नुभयो होइन। अन्य केही बुद्धिस्ट लिडरहरूले बोल्दाखेरिमा आफ्नो परम्परा अनुसार उहाँहरूले सुरु गर्नुभयो भने यसरी चाहिँ के भन्दाखेरिमा कुराहरूलाई यो ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर जुन ढङ्गले सुरुदेखि नै जिजसको छोरी घोषणा गर्ने कार्यक्रम भनेर कतिपय अनलाइनहरूले लेख्नुभयो, त्यो चाहिँ सच्याउनको लागि म आग्रह गर्न चाहन्छु कि त्यो काहीँ पनि जिजसको छोरी घोषणा गर्ने भन्ने कार्यक्रम पनि छैन र मदर मुनले कहिले पनि आफू चाहिँ जिजसको छोरी भनेर काहीँ भन्नुभएको पनि छैन। त्यसले गर्दाखेरि यो हावै हावाको कुरालाई चाहिँ अगाडि बढाएर बढाइ चढाइ गर्ने काम भएको छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
युनिभर्सल पिस फेडरेसन का हामी धेरै पदाधिकारीहरूलाई त चिन्दैनौँ, तर नेपालमा तपाईँलाई चाहिँ हामी सबैले चिन्छौँ। तपाईँलाई हामीले चिनेअनुसार तपाईँले दसैँमा टिका लाउनुहुन्छ, हिन्दू धार्मिक तपाईँका जति परम्पराहरू हामी मान्छौँ त्यो पनि तपाईँ मान्नुहुन्छ। त्यो हिसाबले हामी तपाईँलाई क्रिस्चियन भन्न त सक्दैनौँ, अब क्रिस्चियनहरूले त्यो सबै परम्पराहरू मान्दैनन्। तर यहाँ नेपालमा चाहिँ के भनियो भने युनिभर्सल पिस फेडरेसन भनेको क्रिस्चियनिटीलाई नै प्रवर्धन गर्ने एउटा संस्था हो भनेर प्रचार गरियो।
त्यो सरासर झुट हो, त्यो सरासर झुट हो।
यो कुरा के हो?
त्यति भनेपछि के बढी बोल्न पर्यो? मैले यो विषयमा धेरै बोलिसकेको छु।
युनिभर्सल पिस फेडरेसन भनेको एउटा विश्वमा शान्ति, भातृत्व, सुशासन, सद्भाव कायम राख्नको लागि स्थापना भएको अन्तर्राष्ट्रिय एउटा शान्ति अभियान हो र यो शान्ति अभियानले संसारमा खेलेको महत्त्वपूर्ण भूमिकाको कारणले गर्दाखेरिमा अहिले संयुक्त राष्ट्रसङ्घले जेनरल कन्सल्टेटिभ स्टाटस को चाहिँ जुन एउटा मान्यता प्राप्त गरेको छ, जुन कुनै पनि सामाजिक अभियानले संयुक्त राष्ट्रसङ्घमा प्राप्त गर्ने सबभन्दा माथिल्लो किसिमको चाहिँ आबद्धता हो। त्यति मात्रै होइन, यहाँले युनिभर्सल पिस फेडरेसनको इतिहास हेर्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घका महासचिव नै स्वयं उपस्थिति भएर यसको कार्यक्रममा चाहिँ नि सहभागिता जनाउनु भएको छ। संसारका धेरै देशका बहालवाला पूर्व राष्ट्राध्यक्ष, सरकार प्रमुखहरू कार्यक्रममा सहभागिता जनाउनु भएको छ। युएनको जेनरल एसेम्ब्लीको प्रेसिडेन्ट त प्रत्येक वर्ष नम्बर अफ ओकेजन उहाँले यो कार्यक्रममा चाहिँ नि पार्टिसिपेट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा युएनमा एउटा आबद्धता प्राप्त गरेको संस्था जसले चाहिँ संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकासको लक्ष्यलाई समर्थन गर्नु, प्रवर्धन गर्नु, यसले चाहिँ आफ्नो एउटा प्रमुख उद्देश्य ठानेर त्यही किसिमले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भने यसलाई चाहिँ कुनै एउटा अमुक धर्मको प्रचारमा लागो भन्नु चाहिँ नि यो 100मा 100% नै यो झुटो। युनिभर्सल पिस फेडरेसनले कुनै पनि धर्मको प्रचार गर्दैन।
जस्तो गएको निर्वाचनको कुराकानी गर्दाखेरि चाहिँ परिवार दलले संयुक्त वाम गठबन्धनलाई चाहिँ समर्थन गरेको थियो। त्यो समर्थनपछि वाम गठबन्धनको सफलता पनि प्राप्त भयो। अहिले सरकारमा छ, यो दुई दलहरू सरकारमा छन्, अहिले त एउटै भए होइन। त्यसमा परिवार दलको त्यति धेरै ठुलो सहयोग पनि थियो। यो विषयमा हामीले योभन्दा अगाडिको वार्तामा कुराकानी गरेका छौँ। तर जसै जसै एसिया प्यासिफिक सम्मेलनको आयोजना भयो, त्यही पार्टीबाट अथवा भनौँ नेपाल कम्युनिस्ट पार्टीबाट भीम रावल लगायतका नेताहरूले एकदमै चर्को स्वरमा ठुलो आलोचना गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको र स्वयं तपाईँको पनि। यसलाई कसरी हेर्नुहुन्छ?
अब यसले चाहिँ नेपाल कम्युनिस्ट पार्टी निकै नै लोकतान्त्रिक पार्टी भएछ भन्ने मलाई लागिराखेको छ। नर्मली विश्वका अन्य कम्युनिस्ट पार्टीहरूमा यस्ता किसिमका बहसहरू कम हुने गर्छन्, तर नेपालमा अब कम्युनिस्ट पार्टीकै नेताहरूले आफ्ना आफ्ना रायहरू राख्नुभएको छ, आफ्ना कार्यक्रमको बारेमा प्रतिक्रियाहरू दिनुभएको छ। यद्यपि ती कतिपय प्रतिक्रियाप्रति म उहाँहरूको राय प्रति म असहमति राख्दछु, तर पनि उहाँहरूको विचारलाई म सम्मान गर्न चाहन्छु। तर म यति मात्रै भन्न चाहन्छु कि जुन झुटा आरोपहरू एसिया प्यासिफिक सम्मेलनको सन्दर्भमा, आयोजक संस्थाको सन्दर्भमा र कतिपय मेरो सन्दर्भमा, कतिपय प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीको सन्दर्भमा, कतिपय पूर्व प्रधानमन्त्री मान्य माधव कुमार नेपालजीको सन्दर्भमा लगाइएको छ, यी चाहिँ सबै झुटो आरोपहरू हुन् भन्ने कुरा चाहिँ म स्पष्ट बनाउन चाहन्छु। ती आरोपहरूमा कुनै पनि सत्यता छैन र यो सम्मेलन चाहिँ 100% चाहिँ एउटा पवित्र उद्देश्यका साथ आयोजना गरिएको हो र यो सम्मेलनको शीर्षक नै विश्वका समान चुनौतीहरूको सामना गर्न चाहिँ एउटा कसरी हामीले सहकार्य गर्ने, खास गरी चाहिँ अन्तर्निर्भरता, पारस्परिक समृद्धि र विश्वव्यापी मूल्य मान्यता अथवा सर्वव्यापक मूल्य मान्यताको विषयमा चाहिँ यो सम्मेलनमा छलफल भएको छ। यहाँले हेर्नुहुन्छ जलवायु परिवर्तन सम्बन्धीको सेसन, जसको अध्यक्षता नै युनेस्कोबाट जलवायु परिवर्तनमा सबभन्दा ठुलो सम्मान प्राप्त गर्नुभएको कुनै देशको एक भूतपूर्व राष्ट्रपतिले त्यो सेसनको चाहिँ अध्यक्षता गर्नुभएको छ। नेपालको शान्ति प्रक्रियाको बारेमा त्यहाँ छलफल भएको छ, जुन शान्ति प्रक्रियाको बारेमा मान्य परराष्ट्र मन्त्रीजीले सरकारको स्पष्ट धारणा त्यहाँनिर राख्नुभएको छ। 45 देशका ती विशिष्ट महानुभावहरूले ओहो नेपालमा चाहिँ यस्तो किसिमले चाहिँ शान्ति प्रक्रिया चाहिँ सफल भएको रहेछ भनेर उहाँहरूले आफ्नो देशको लागि नै एउटा चाहिँ नमुनाको रूपमा त्यसलाई लिनको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा अवसर प्राप्त गर्नुभएको छ। सुशासनको बारेमा, सुरक्षाको बारेमा, सांसदहरूको भूमिकाको बारेमा थुप्रै विश्वका चाहिँ वरिष्ठ विधायकहरूले, सभामुखहरूले सेसनमा चाहिँ सम्बोधन गर्नुभएको छ। मिडियाको सेसन भएको छ। मिडियाको सेसनमा बीबीसीको चाहिँ सिनियर रिपोर्टरले चाहिँ त्यहाँनिर बोल्नुभएको छ। युएसएबाट आउनुभएको थिङ्क ट्याङ्क जुन चाहिँ लेखक हुनुहुन्छ, अथर हुनुहुन्छ, उहाँले त्यहाँनिर बोल्नुभएको छ। र संसारका अन्य देशका पनि सिनियर मिडिया लिडरहरू जस्तो आलोक मेहताले बोल्नुभएको छ इन्डियाबाट। भने पछाडि यसरी चाहिँ एकदम एउटा थिङ्क ट्याङ्क र बौद्धिक किसिमको जुन एउटा बहस छलफल त्यहाँनिर भएको छ र सम्मेलनले एउटा निचोड निकालेको छ। त्यो भनेको चाहिँ काठमाडौँ डिक्लेरेसन, जलवायु परिवर्तन सम्बन्धीको पनि एउटा डिक्लेरेसन निकालेको छ, Kathmandu declaration on climate change भनेर।
हामीले त त्यो कुरालाई हेर्न पर्यो नि त। यो सिङ्गो एसिया प्यासिफिक समिटको सम्मेलनले के निष्कर्ष निकाल्यो यो विषयमा छलफल नहुने हैन। एसिया प्यासिफिक सम्मेलनमा कुन कुन विषयमा छलफल भयो यो विषयमा छलफल नहुने, एसिया प्यासिफिक सम्मेलनमा कुन कुन व्यक्तिले के के बोल्नुभयो भन्ने विषयमा छलफल नहुने, हुँदै नभएको विषयमा खालि कुनै अमुक धर्मको चाहिँ प्रचार गरौँ भनेर यस्तो 100% हल्लालाई समाचार बनाएर त्यसलाई नै हामीले चाहिँ के भन्दाखेरिमा एउटा त्यसलाई चाहिँ त्यसको व्यापकीकरण गर्ने काम जुन हामीले गऱ्यौँ, त्यसले गर्दाखेरिमा चाहिँ I'm sorry to say, तर यसले चाहिँ नेपालको जुन सञ्चार माध्यमहरूको विश्वसनीयता हो त्यसमा चाहिँ के प्रश्न चिन्हहरू यसले चाहिँ नि खडा गरेको छ।
जस्तो अलिकति म स्पेसिफिक नै प्रश्न राख्छु, जस्तो यही प्रोग्राम युनिभर्सल पिस फेडरेसनको प्रोग्राममा नेपाली कङ्ग्रेसका सभापति अथवा प्रधानमन्त्री भनौँ सुशील कोइरालादेखि लिएर विशिष्ट व्यक्तिहरूले पनि सहभागिता जनाएको भन्ने कुरा आयो। सँगसँगै हालसालै चाहिँ यो युपिएफलाई बन्द नै गर्नुपर्छ भनेर गगन थापाले अभिव्यक्ति दिनुभएको भन्ने सञ्चार माध्यमहरूमा हामीले पढ्न पायौँ। सँगसँगै अर्को पनि कुरा म अलिकति क्लियर राखिरहेको छु, जस्तो विश्व हिन्दू महासङ्घ भन्ने एउटा संस्थाको संस्थापक अध्यक्ष चाहिँ युपिएफको प्रोग्राममा सहभागी हुनुभएको थियो, उहाँसँग चाहिँ एउटा सहकार्य एउटा सम्बन्ध स्थापित भएको थियो भन्ने छ। आजको दिनमा आएर त्यही सङ्गठनहरू त्यही संस्थाहरू चाहिँ युपिएफको असाध्यै घोर आलोचक भएर अगाडि आएको देखिन्छ, यसलाई कसरी लिनुहुन्छ?
यहाँले राम्रो प्रसङ्ग उठाउनु भयो, म धन्यवाद दिन चाहन्छु। र मैले भने नि कतिपय कुराहरू नबुझेर पनि यस्ता विरोधहरू आएका हुन्छन् र उहाँहरूले यो कुरा बुझ्दै गइसके पछाडि आफ्ना धारणाहरूलाई करेक्सन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र युनिभर्सल पिस फेडरेसन आजको संस्था होइन। हिजो नेपाल राजतन्त्रात्मक हिन्दू अधिराज्य हुँदाखेरिमा नै यसले आफ्ना क्रियाकलापहरू सञ्चालन गरिराखेको संस्था हो र तत्कालीन राजा वीरेन्द्रले पनि यो युनिभर्सल पिस फेडरेसनद्वारा आयोजित चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ उहाँले स्वीकृति गरेर आफ्नो राज परिषद स्थायी समितिका सभापति, तत्कालीन सभापति डाक्टर केशरजङ रायमाझीलाई युएसएमा पठाएर फादर मुनसँग विशेष चाहिँ उहाँको चाहिँ भेटवार्ता भएको छ र कार्यक्रममा उहाँले पार्टिसिपेट गर्नुभएको छ। त्योभन्दा अझ हामी पछाडि फर्क्यौँ भनेदेखि चाहिँ नि अब महामानव म बीपी कोइरालालाई अति सम्मान गर्न चाहन्छु कि उहाँ आफै पनि सुरुवात दिनहरूमा जुन यसका चाहिँ विचारहरू, यसका चाहिँ कार्यक्रमहरू नेपालमा चाहिँ परिचय गराउन थालियो, त्यो बेलामा उहाँकै छत्रछायामा उहाँकै मार्गनिर्देशनमा पनि के भन्दाखेरिमा कार्यक्रमहरू अगाडि बढेको छ। यहाँले विश्व हिन्दू महासङ्घको पहिलो अध्यक्ष भन्नुभयो, सम्भवतः पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको कुरा गर्नुभएको होला। उहाँ अमेरिकाको सान फ्रान्सिस्कोमा भएको यही अभियानले आयोजना गरेको एसेम्ब्ली अफ वर्ल्ड रिलिजनमा चाहिँ विश्व हिन्दू महासङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै त्यहाँनिर सहभागी हुनुभएको छ। उहाँ मात्रै होइन, संसारका सबै धर्मका विशिष्ट व्यक्तित्वहरू त्यस कार्यक्रममा सहभागी हुनुभएको छ। भने पछाडि हिजो पञ्चायतकालमा पनि यसले चाहिँ कार्यक्रम सञ्चालन गरेको छ, राजाको बेलामा पनि वास्तवमा यसले चाहिँ कार्यक्रम सञ्चालन गरेको छ, जुन बेलामा नेपाल हिन्दू अधिराज्य थियो भने अहिले गणतन्त्र आइसकेको छ। गणतन्त्रमा अवश्य पनि हिजोको भन्दा जनताहरू बढी सार्वभौम भएका छन्, उनीहरूका चाहिँ हक अधिकारहरू चाहिँ बढी चाहिँ व्यवस्थित भएका छन्, उनीहरूका हक अधिकारहरू बढी सुरक्षित भएका छन् भनेदेखि हिजो त्यो बेलामा त यति राम्रोसँग चाहिँ कार्यक्रम सञ्चालन गरिराखेको संस्थालाई अब अहिले गणतन्त्रमा हामीले बन्द गर्नुपर्छ भनेदेखि त त्यसमा मैले के भनौँ, सायद उहाँले पनि त्यो लोकतन्त्रको सदुपयोग गर्दै ती अभिव्यक्तिहरू उहाँले दिनुभएको होला र उहाँलाई केही विषयमा यो अभियानको बारेमा जानकारी पनि भएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
धर्मनिरपेक्षताको कुरा पनि छ।
उहाँले थप जानकारी भइसके पछाडि आफ्ना धारणाहरूलाई सच्याउनुहुन्छ भन्ने मलाई लाग्छ। म यसमा यति नै कमेन्ट गर्न चाहन्छु।
जस्तो धेरै अरू विभिन्न धर्महरूका लगभग अब हामीले भेटेसम्म सम्भव भएसम्म फरक फरक धर्मका मान्छेहरूको पनि प्रतिनिधित्व गराएर सम्मेलन सफल बनाइयो। यो कुरा सम्बन्धमा त कसैको दुई मत भएन। तर आलोचकहरूले के भनेका छन् भने यदि सबै धर्मको त्यहाँ सम्मान र सहअस्तित्व स्वीकार गरिन्थ्यो भने होली वाइन खुवाइयो, तर त्यो होली वाइन चाहिँ क्रिस्चियन धर्मसँग निकट छ त्यो विषय, किनभने होली वाइन भनेर अरू धर्मले खुवाउँदैनन्। होली वाइन खुवाउँदा सँगसँगै हिन्दूको पनि पञ्चामृत खुवाएको कुरा सुन्न पाएको भए, स्वस्ति न इन्द्रो भन्ने वेदका ऋचाहरू चाहिँ उच्चारण गरेको खबरहरू सुन्न पाएको भए त्यो सुनमा सुगन्ध हुन्थ्यो, त्यो बढी सन्तुलित हुन्छ भनेर चाहिँ टिप्पणी गरेका छन्। यसलाई के भन्नुहुन्छ?
धन्यवाद। कार्यक्रममा वेदको शब्दहरू, मन्त्रहरू एकपटक होइन 10 पटक उच्चारण भएको छ र त्यो जुन शान्ति तथा पारिवारिक महोत्सव कार्यक्रममा त्यहाँ सबै धर्मका गुरुहरूले आएर आफ्नो धर्म संस्कृति अनुसारका चाहिँ मन्त्रहरू उच्चारण गरेर उहाँहरूले चाहिँ त्यहाँनिर उच्चारण गर्नुभएको छ। र जुन होली वाइन खुवाइयो अथवा त्यो वाइनमा केही कुराहरू मिसाइयो भन्ने जुन कुरो म अहिले सार्वजनिक रूपमा उच्चारण गर्न पनि म लाज मान्छु, त्यस्ता किसिमका घृणित कुराहरू पनि बाहिर कतिपय बौद्धिक व्यक्तित्वहरूकै मुखबाट पनि मैले सुने सञ्चार माध्यमबाट, होइन। र यसलाई म 100% खण्डन गर्न चाहन्छु। वास्तविकता के हो भने जुन एउटा शान्ति तथा पारिवारिक महोत्सव थियो, त्यो महोत्सवलाई थप रोचक बनाउनको लागि चाहिँ अब के गर्ने, अब परेवा उडाउने कि बत्ती बाल्ने कि मैनबत्ती बाल्ने कि भन्दाखेरिमा होइन, अब सबै त्यहाँ उपस्थिति हुनुभएका सहभागीहरूले चाहिँ सुन्तलाको रस अथवा सुन्तलाको जुस भनौँ न, त्यसलाई चाहिँ चियर्स गरेर चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु भएको हो। त्यसले गर्दाखेरिमा
त्यसलाई किन होली वाइनको नाम दिइयो? जब वाइन भनेपछि त हामी नेपालीहरूले मादक पदार्थ अथवा नसा लाग्ने कुरा बुझ्छौँ।
यो सरासर चाहिँ गलत कुरा हो। यतिसम्म भन्ने कि 7 वर्ष पहिल्यै स्वर्गमा पुगिसकेका फादर मुनको केही कुराहरू त्यहाँ राखियो भनेर पनि यस्तो अब कमेन्ट गर्नै योग्य नभएका विषयहरू पनि त्यहाँनिर चाहिँ उठान गरियो। यो सरासर चाहिँ के भन्दाखेरिमा झुटो कुरा हो, गलत कुरा हो। चाहिँ शान्ति तथा पारिवारिक महोत्सवमा त्यहाँ विज्ञहरूले पेपरहरू प्रेजेन्ट गर्नुभएको छ र त्यहाँ चाहिँ त्यो महोत्सवलाई चाहिँ थप रोचक बनाउनको लागि यस्ता केही कार्यक्रमहरू भएको हो। र यसको प्रमुख उद्देश्य भनेको चाहिँ नेपाल चाहिँ एउटा पारिवारिक मूल्य मान्यता अन्य पश्चिमी मुलुकहरूको तुलनामा नेपालको पारिवारिक मूल्य मान्यता चाहिँ राम्रो छ र नेपालमा अझै पनि 3 पुस्ता 4 पुस्ताका चाहिँ परिवारहरू होइन लिनेजहरू चाहिँ एउटै परिवारमा बस्नुहुन्छ, जुन कुरा चाहिँ पश्चिममा चाहिँ पाउनै गाह्रो हुन्छ। भने पछाडि यी कुराहरूबाट चाहिँ अरू देशले पनि सिकुन् भन्ने हिसाबले चाहिँ एउटा पारिवारिक मूल्य मान्यताको चाहिँ सुदृढीकरण गर्नको लागि त्यो कार्यक्रम गरिएको हो। त्यहाँ प्रधानमन्त्रीको नाम पनि जोडियो, प्रधानमन्त्री गएर त्यहाँ पानी छर्कियो भन्ने कुराहरू आए। यी सबै यो चाहिँ वास्तवमा चाहिँ यो कागले चाहिँ
कान लग्यो भन्दाखेरि कागको पछाडि कुद्ने।
कान ल भन्दाखेरिमा चाहिँ कागको पछाडि दौडिने भन्ने जुन हाम्रो उखान छ त्यो मात्रै भएको छ। तर मलाई एउटा अचम्मित तुल्याएको कुरा चाहिँ यस्तो बेसलेस, आधारविहीन, तथ्यविहीन कुराहरूमा नै कतिपय मैले समेत सम्मान गर्ने विद्वान साथीहरूले पनि यही हल्लामा आधारित रहेर चाहिँ बहस गरेको पनि मैले देखेँ। त्यसले गर्दाखेरिमा चाहिँ यस्तो हुनु हुँदैन। विद्वानहरूले त सत्य तथ्यमा गएर गहिराइमा पुगेर कुनै पनि कुराको चाहिँ यथार्थता के हो त्यो धरातलमा पुगेर त्यसको विषयमा चाहिँ छलफल हुनुपर्छ। ठिक छ, कार्यक्रम गर्दाखेरिमा कुनै त्रुटिहरू भएका छन् भने औँलाउन सकिन्छ, कार्यक्रम गर्दाखेरिमा केही गल्ती कमजोरीहरू भएका छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ, हैन। हामी सबै मानव हौँ, सबै कोही सबै जानेको छु भन्ने कुराहरू हुँदैन। हेर्नुहोस्, फेरि नेपाल जस्तो एउटा भौतिक संरचनाहरू कम भएको, विभिन्न किसिमका कुराहरू अभाव भएको देशमा हामीले यत्रो ठुलो कार्यक्रम, नेपालको इतिहासको नै ठुलो कार्यक्रम, साथ साथ देशका बालवाला राष्ट्राध्यक्ष सरकार प्रमुखहरू कसरी आउनुभयो होला? संस्थाको एउटा क्रेडिबिलिटी नभइकन उहाँहरू चाहिँ आमन्त्रण गरेर यहाँ आउनुहुन्छ। उदाहरणको लागि मित्र राष्ट्र कम्बोडियाबाट जुन प्रधानमन्त्रीजी आउनुभयो, 60 जना चाहिँ उहाँको भ्रमण दलमा चाहिँ 60 जना सदस्य हुनुहुन्छ कि उप प्रधानमन्त्रीसहित 3 जना चाहिँ मन्त्रीहरू हुनुहुन्छ। कम्बोडियाको सरकारले यो कार्यक्रम गर्न चाहेको थियो त्यहाँनिर, किन त्यहाँको सरकारै यहाँ आयो नि त। भने पछाडि यो नेपालमा कार्यक्रम गरेको चाहिँ हामीले नेपाललाई नै मद्दत पुग्ला भनेर र जुन जुन नेताहरूले यसलाई सपोर्ट गर्नुभयो नेपालको हित होस् भनेर हामीले गरेको हो। र यसमा चाहिँ सेवासी दिनुपर्ने, कसैले गर्न नसक्ने काम यहाँ चाहिँ गरेको छ। देशको चाहिँ गरिमालाई चाहिँ एउटा चाहिँ माथि उठाएको छ हरेक दृष्टिकोणले, राजस्वको दृष्टिकोणले हेर्नुहोस्, पर्यटनको दृष्टिकोणले हेर्नुहोस्। कतिपय चाहिँ जस्तो उदाहरणको लागि फिलिपिन्सको उपराष्ट्रपति यहाँ आउनुभयो, महामहिम उपराष्ट्रपति, र नेपाल र फिलिपिन्सको बायोलेटरल रिलेसन भनौँ न, कूटनीतिक सम्बन्ध स्थापना भइसके पछाडिको सबभन्दा चाहिँ उच्च स्तरको भ्रमण हो, होइन। त्यति मात्रै होइन, सार्कको सम्मेलन हुन सकेको छैन, होइन, दुईटा ठुला राष्ट्रहरूको चाहिँ एउटा टक्करको कारणले गर्दाखेरिमा। भने यही एसिया प्यासिफिक समिटको सम्मेलनको सन्दर्भमा भारतका पूर्व प्रधानमन्त्री र पाकिस्तानका पूर्व प्रधानमन्त्रीहरूको बिचमा चाहिँ साइड लाइनमा बडो राम्रो छलफल भयो, होइन, अनौपचारिक रूपमा चाहिँ उहाँहरूको चाहिँ छलफल भयो। यसले त अवश्य पनि चाहिँ एउटा चाहिँ हाम्रो यो दक्षिण एसियाको एउटा शान्ति सुरक्षा, होइन, स्थायित्वको सन्दर्भमा केही कन्ट्रिब्युसन गर्यो होला नि। समिटमा आउनुभएका चाहिँ विशिष्ट पाहुनाहरूले विभिन्न नेताहरूसँग चाहिँ साइड लाइनमा छलफल गर्नुभएको छ, प्रतिपक्षी दलका नेताहरूसँग पनि उहाँहरूले चाहिँ भेटेर छलफल गर्नुभएको छ। कम्बोडियासँग एयर लिङ्क सम्बन्धी चाहिँ सम्झौता भएको छ कि अब लुम्बिनीमा जुन अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, केही समयमा त्यो सम्पन्न हुँदैछ कि अब नेपालबाट कम्बोडिया डाइरेक्ट फ्लाइट गर्ने, जसले गर्दाखेरिमा कम्बोडिया त बौद्ध मार्गी देश हो, त्यहाँका चाहिँ नि बौद्ध मार्गीहरू चाहिँ डाइरेक्ट लुम्बिनीमा आउन सकुन् भनेर। अब म्यानमारसँग चाहिँ नि ट्रेड सम्बन्धीको एउटा सम्झौता भएको छ, उहाँहरू पनि डाइरेक्ट फ्लाइट गर्नको लागि उहाँहरू इच्छुक हुनुहुन्छ। यसरी यावत नेपालको भविष्य, नेपालको चाहिँ एउटा पर्यटनको प्रवर्धन, विशेष गरी चाहिँ नि एउटा बुद्धिस्ट पर्यटनहरूको प्रवर्धनको सन्दर्भमा चाहिँ नि यसले ठुलो चाहिँ योगदान पुर्याएको छ। त्यति मात्रै होइन, कार्यक्रम सकिसके पछाडि सयौँ बौद्ध मार्गीहरू लुम्बिनीको भ्रमणमा जानुभएको छ। त्यहाँ दर्जनौँ सञ्चार माध्यमहरू लुम्बिनीमा गएर डकुमेन्टरी बनाएर Lord Buddha is born in Nepal अथवा गौतम बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भन्ने सन्देश उहाँहरूले 45 राष्ट्रमा पुर्याउनु भएको छ। अनि के गल्ती भयो त यो कार्यक्रम गरेर? भनेपछि एकनाथ ढकालले यत्रो एउटा चाहिँ शान्तिको लागि, समृद्धिको, विश्व समृद्धिको लागि, नेपालको चाहिँ एउटा पर्यटन प्रवर्धन गर्नको लागि हैन यति ठुलो कार्यक्रम गरेर मित्र राष्ट्रका चाहिँ नि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रका 7-7 जना बहालवाला राष्ट्र अध्यक्ष, 45 राष्ट्रका चाहिँ विशिष्ट महानुभावहरूलाई नेपालमा ल्याएर मैले के गल्ती गरेँ त? मैले के गल्ती गरेको छु भने त्यसको त्यो गल्तीको जरिवाना भोग्नको लागि म तयार छु। तर मलाई त मैले त्यस्तो कुनै गल्ती गरेँ जस्तो लाग्दैन। मैले देशको लागि गरेको हुँ, माटोको लागि गरेको हुँ र यो नेपाली नागरिकको लागि गरेको हुँ। म आफैमा पनि एउटा सामाजिक प्राणी हुँ, आफैमा एउटा राजनीतिक प्राणी पनि हुँ। ममा पनि एउटा चेतना छ, ममा पनि एउटा देशप्रतिको चाहिँ माया छ। भनेपछि जुन ढङ्गबाट एउटा सम्मेलनको कुरालाई लिएर मलाई चाहिँ पुरै यो त एउटा चाहिँ नि एउटा देशको विरोधी अथवा एउटा देशलाई माया नगर्ने व्यक्तिको रूपमा चित्रण गर्ने प्रयास गरियो, यी सबै चाहिँ वास्तवमा चाहिँ नि जुन एउटा ठुलो नदीमा बाढी आउँदाखेरिमा केही समय त्यहाँ धमिलो देखिन्छ, फेरि त्यो बाढी गइसके पछाडि चाहिँ त्यो नदी फेरि सङ्लो भएर बग्छ भने जस्तै यी सबै कुराहरू क्लियर हुँदै गइसके पछाडि फेरि चाहिँ यो एसिया पेसिफिक सम्मेलनको सन्दर्भमा चाहिँ एउटा सही सन्देश चाहिँ मुलुकमा प्रभाव हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, धेरै ठुलो कार्यक्रम भएको कारणले गर्दाखेरिमा अब भनौँ न हुरी बतास आउँदाखेरिमा नि जङ्गलको सबभन्दा रुख, जुन रुख चाहिँ अल्को छ त्यही रुखलाई चाहिँ बढी हान्छ। त्यसले गर्दाखेरिमा अब यो अलि अर्कै किसिमको कार्यक्रम भए भएर सबैले यसलाई चाहिँ विभिन्न रूपमा चर्चा परिचर्चा गर्नुभयो भन्ने मलाई लाग्छ। यसमा कुनै पनि नराम्रा कामहरू भएका छैन।
यो सम्मेलनका विषयमा विभिन्न विवादहरू चर्चाहरू भइसकेपछि त्यसको बारेमा स्पष्ट कुराहरू, साँचो कुराहरू तपाईँलाई राता राता दिक्क पनि भइसक्नुभयो होला, धेरैपल्ट बोली पनि सक्नुभयो होला। तर पनि म एउटा विषय सबभन्दा बढी चर्चामा आएको विषय सोध्छु, त्यसपछि म अलिकति समसामयिक देशको बारेमा कुराकानी गर्ने अनुमति चाहन्छु। जस्तो कि होली वाइनको जुन सन्दर्भ अघि प्रश्न पार्नुभयो, के वास्तवमै यो समिटमा होली वाइन नाममा कुनै पनि मुभमेन्टहरू अथवा भित्रको कुनै कार्यक्रमहरू गरिएकै थिएन त? वास्तवमै यो कुरा चाहिँ अफवाहकै रूपमा बाहिर आयो त? यो बारेमा अलिकति क्लियर गरिदिनु न।
ध्रुवजी, यो सबै झुट प्रचार हुन्, आधारहीन, तथ्यहीन चाहिँ हल्लाहरू मात्रै हुन्। यसमा कुनै पनि कुराहरू सत्य छैन। खुला रूपमा चाहिँ कार्यक्रम गरिएको छ। त्यहाँ उपस्थिति भएका, कार्यक्रममा सहभागी भएका महानुभावहरूलाई गएर हामीले चाहिँ सोद्धाखेरिमा पनि हुन्छ। र यसलाई म सुनेर कमेन्ट गर्ने, हल्लाको आधारमा चाहिँ नि प्रचार प्रसार गर्ने साथीहरूलाई म ठोकुका साथ भन्न सक्छु कि किनकि म आफै त्यो कार्यक्रमको एउटा आयोजक हुँ र म आफै त्यहाँनिर सहभागी छु। त्यसले गर्दाखेरिमा ती प्रचारमा आएका जस्ता चाहिँ नि कुराहरू होइनन्। त्यहाँ चाहिँ सुन्तलाको रसले चाहिँ, सुन्तलाको जुसले चाहिँ चियर्स गरेर चाहिँ शान्ति पारिवारिक महोत्सवको चाहिँ लाई थप रोचक बनाइएको हो।
हुन्छ, अब यो अर्को अलिकति म अब प्रसङ्ग परिवर्तन गर्न चाहेँ। जस्तो कि देशमा 2/3 बहुमतको सरकार छ, प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्छ। उहाँ योभन्दा अगाडिको कार्यकालमा असाध्यै नेपाली समाजमा नेपालमा लोकप्रिय नेताको रूपमा स्थापित हुनुभयो। त्यो क्रेडिबिलिटीले आजको दिनमा उहाँलाई सफलता पुर्यायो। त्यसमा तपाईँहरू जस्ता राजनीतिक दलहरूले पनि उहाँलाई समर्थन गरे। त्यसपछि आएर चाहिँ अहिले अब उहाँको 9 महिना 10 महिना जति कार्यकाल उहाँको सकियो। तर यति बेर आउँदाखेरि मान्छेहरूले के भनेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको यो 9 महिना असाध्यै आशलाग्दो त हुँदै भएन, बरु असफलतातिर गयो भन्ने खालको टिप्पणी भइरहेको छ। तपाईँले आफैले पनि यो सरकारलाई अनि चुनावमा पनि वाम गठबन्धनलाई सहयोग गरेको नेताको हिसाबले तपाईँले तटस्थ भएर भन्नुपर्दाखेरि तपाईँ आशावादी हुनुहुन्छ यो सरकारले गरेका काम कारबाहीप्रति?
ध्रुवजी, यसो छ, अब नेपालमा चाहिँ एउटा मान्यता स्थापित छ कि सरकार भनेको चाहिँ यसले राम्रो काम गर्दैन, र सरकारको चाहिँ सरकार बाहिर भएका, चाहे त्यो पार्टीभित्रका हुन् अथवा पार्टी बाहिरका हुन् अथवा सञ्चार माध्यम नै किन नहुन्, सबैले चाहिँ विरोध गर्नुपर्छ भन्ने किसिमको एउटा परम्परागत मान्यता हाम्रो मुलुकमा छ। र धेरै हदसम्म त्यो मान्यताको निरन्तरताको कारणले गर्दाखेरिमा पनि अहिलेको प्रधानमन्त्रीजीको जुन एउटा नेतृत्व अथवा सरकारको काम कारबाहीको विषयलाई त्यो ढङ्गबाट नै हेरिएको छ भन्ने मलाई लाग्छ। अब प्रधानमन्त्रीले कामै गर्नुभएको छैन भन्ने चाहिँ मलाई लागेको छैन कि उहाँले सुरुमा जुन एउटा भिजन दिनुभयो त्यो भिजनलाई एउटा व्यवहारिकतामा उतार्नको लागि त टाइम चाहिन्छ नि त, हैन? रोपेको धान फल्नलाई 6 महिना लाग्छ भने कुनै एउटा प्रधानमन्त्रीको भिजन, कुनै सरकारको एउटा नीति तथा कार्यक्रम कार्यान्वयन हुनको लागि त त्यो त केही समय लाग्छ। तर अहिले विकासका जुन केही इन्डिकेटरहरू हुन् ती त एउटा सकारात्मक नै छन् नि त। आजै पनि मैले एउटा अखबारमा पढेँ, करिब 6.5% चाहिँ आर्थिक वृद्धिको चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ अनुमान गरिएको छ। नेपालको सन्दर्भमा त्यो नराम्रो होइन। तपाईँ केही वर्ष अगाडि जानुहुन्छ भनेदेखि चाहिँ नि आर्थिक वृद्धि नै नहुने अथवा चाहिँ 1-2% चाहिँ नि आर्थिक वृद्धि पुग्ने चाहिँ नि खतरा बढेको अवस्था थियो। त्यसले चाहिँ अब यो लगानीकर्ताहरू, उद्योगपतिहरू, व्यापारीहरू केही प्रोत्साहित भएको र एउटा मुलुक चाहिँ आर्थिक समृद्धिको बाटोतर्फ जान लाग्छ है भन्ने सङ्केत चाहिँ त्यसले गरिराखेको छ। अब नेपाल एउटा पर्यटनको सम्भावना भएको मुलुक हो। अहिले अब 11 महिनामा नै 10 लाख पर्यटन चाहिँ क्रस गरिसकेको छ। त्यो भनेको गत वर्षको तुलनामा 17% चाहिँ पर्यटकको सङ्ख्यामा पनि वृद्धि भएको छ,
अर्थात् नेपाल शान्ति र स्थिर भयो भने पर्यटक त बढ्दा रहेछन् भन्ने देखियो होइन।
पर्यटक पनि वृद्धि चाहिँ भइराखेको अवस्था छ। भने अन्य भौतिक पूर्वाधारहरूका सन्दर्भमा पनि मलाई अब सबै कुराहरू अहिले अब व्याख्या गर्ने समय छैन, तर अब 1-2 वर्षमा त धेरै संरचनाहरू चाहिँ ले चाहिँ पूर्णता पाउने अवस्थामा छन् यहाँनिर, होइन? अब बाटाघाटाहरू पनि के भन्दाखेरिमा चाहिँ अगाडि बढ्ने, एयरपोर्टहरू चाहिँ नयाँ चाहिँ तयार हुने चाहिँ अवस्थाहरू छन्। त्यसले गर्दाखेरिमा प्रधानमन्त्रीजीले कामै गर्नु भएन भन्ने कुरा चाहिँ म एउटा निष्पक्ष रूपमा भन्दाखेरिमा मैले चाहिँ त्यो देखेको छैन। अवश्य पनि अब यत्रो 2/3 सरकार, एउटा स्थिर सरकार, नयाँ संविधान अनुसार बनेको सरकार, हिजोको फेरि एउटा चाहिँ अति लोकप्रिय नेता केपी ओलीजीले चाहिँ नि नेतृत्व गर्नुभएको सरकार, त्यो पनि चाहिँ नि अब नेकपा एमाले जुन चाहिँ हिजो 9 महिनाको सरकार चलाउँदाखेरिमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीजीको पालामा हैन बडो एउटा लोकप्रियता हासिल गरेको सरकारको एउटा लिगेसी बोकेको पार्टीकै नेतृत्वमा भएको एउटा सरकार भएको कारणले गर्दाखेरिमा जनआकाङ्क्षा चाहिँ एकदमै बढी थियो र त्यो जनआकाङ्क्षा अनुसार चाहिँ नि काम नभएको देख्दाखेरिमा यस्ता किसिमका टिका टिप्पणीहरू आएका होलान्। तर प्रधानमन्त्रीले चाहिँ एउटा भ्रष्टाचारको विरुद्धमा निर्मम रूपमा प्रस्तुत हुनुभएको छ, हैन? सुशासनलाई चाहिँ उहाँले चाहिँ वास्तवमा चाहिँ नि को प्रत्याभूतिको लागि उहाँले कुनै पनि कसुर चाहिँ नि बाँकी राख्नु भएको छैन। मान्य मन्त्रीजीहरूले पनि तपाईँले सरसर्ती हेर्नुहुन्छ भने सबैले सिन्सियरली प्रयास गरेको नै हामीले देखिन्छ। तपाईँ चाहे सिन्डिकेटको कुराहरू गर्नुहोस्, चाहे पछिल्लो समयमा श्रम मन्त्रालयबाट भएका चाहिँ कुराहरूको कुरा गरौँ, सामाजिक सुरक्षा कोषको चाहिँ कुराहरू गरौँ, होइन, पर्यटन मन्त्रालय अन्तर्गतका चाहिँ कुराहरू गरौँ, परराष्ट्र मन्त्रालय अन्तर्गतका कुराहरू गरौँ।
सामाजिक सुरक्षा कोषको कुरा
हुन त हामीले अब एसिया प्यासिफिक समिटलाई के आलोचना पनि गऱ्यौँ, होइन? तर मेरो विचारमा चाहिँ परराष्ट्र मन्त्री प्रदीप ग्यावलीजी को लागि अथवा इभन प्रधानमन्त्री केपी शर्मा ओलीजीको लागि यो समिट पनि आफैमा एउटा चान्चुन उपलब्धि हो जस्तो त मलाई लाग्दैन। नर्मली चाहिँ नेपालमा कुनै पनि यस्ता ठुला कार्यक्रम चाहिँ हाम्रा ठुला छिमेकीहरूको अनुमति बेगर अथवा उहाँहरूकै नेतृत्वमा हुनुपर्छ भन्ने किसिमका चाहिँ मान्यताहरू थिए होला। त्यो ढङ्गले पनि यहाँ केही चाहिँ विरोधहरू चाहिँ आइराखेको हुन्छ। ओहो, हाम्रो देशको चाहिँ एउटा उच्चस्तरीय भ्रमण बिना नै नेपाल आफै अब यत्रो समिट गर्न सक्ने भयो। हिजोको नेपाल होइन नि त। अब त नेपालले हरेक निर्णय आफैले गर्छ, नेपाली जनताले आफ्नै निर्णय गर्छन्, कोहीसँग सोध्दैन। र कुनै पनि विषयहरू जुन चाहिँ नेपालको हितमा छ भने पछाडि चाहिँ नि त्यो प्रधानमन्त्रीजीले एउटा कन्फिडेन्टका साथ, आत्मबलका साथ उहाँले चाहिँ निर्णय गर्नुभयो। चाहे हिजो चाहिँ नि संविधान जारी गर्ने बेलाको कुरा नै किन नहोस्, त्यो नेपालीहरूले निर्णय गरेर संविधान जारी भएको थियो। त्यस पछाडिका शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा किन नहोस् र इभन एसिया प्यासिफिक समिट गर्ने कुरा पनि किन नहोस्, नेपालमा हुने कुरा हो नि त, होइन?
एउटा एकदम नयाँ कुरा भन्नुभयो।
त्यसले गर्दाखेरिमा चाहिँ यो चाहिँ के छ भन्दाखेरिमा नेपालमा नै नेपालीहरूबाट नै यो चाहिँ निर्णय भएको कारणले गर्दाखेरि पनि कतिपय ओहो हामीलाई थाहा नपाइकन त्यहाँ यत्र कार्यक्रम भयो भन्ने ढङ्गबाट पनि कतिपय चाहिँ विरोधहरू आएको हुन सक्लान्। तर जे होस्, तपाईँको जुन प्रश्न तपाईँले गर्नुभएको थियो सरकारको चाहिँ काम कारबाहीको सन्दर्भमा, सरकार चाहिँ सही दिशामा नै छ।
र हामीले केही समय धैर्यता गर्नुपर्छ भन्ने मलाई लाग्छ कि सरकारले कामको परिणाम देखाउँछ।
जस्तो अहिलेको तपाईँको अभिव्यक्तिमा अलिकति एउटा नयाँ कुराहरू आयो, यो कुरामा अलिकति एउटा पूरक प्रश्न गर्छु। जस्तो कि नेपाल आफैले आत्मा निर्णय गरेर विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई बोलायो, त्यसमा अरू कसै छिमेकीहरूको, अरू कसैको स्वीकृति, ग्रिन सिग्नल उसले पर्खेन। आफ्नो हिसाबले एउटा स्वाभिमान राष्ट्रले, स्वतन्त्र राष्ट्रले जुन निर्णय गर्नुपर्थ्यो त्यो निर्णय गरौँ। त्यो निर्णयपछि चाहिँ विदेशीहरूकै इसारामा उनीहरूले भनेअनुसार नाच्न अथवा उनीहरूले भनेअनुसार हिँड्न बोल्न बानी परेका मान्छेहरूलाई त्यो कुरा चाहिँ सह्य नभएर चाहिने भन्दा बढी अनर्गल प्रचार भएको हो भन्न खोज्नु भएको हो।
कतिपय टिक्का टिप्पणीले अहिले तपाईँले सोध्नुभएका प्रश्नलाई पनि सघाउ पुर्याइरहेको छ। त्यसले म यो विषयमा आफै निष्कर्षमा पुग्न चाहन्न, तर नेपालका जुन बुद्धिजीवीहरू हुनुहुन्छ, राष्ट्रवादी देशभक्त व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो विषय चाहिँ गम्भीर रूपमा सोच्नको लागि, मनन गर्नको लागि र यो विषयमा थप अनुसन्धान गर्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। अब अन्तिम प्रश्न राख्न चाहन्छु। जस्तो हाम्रो देशमा जब जब दुई तिहाईको सरकार बन्छ अथवा स्पष्ट बहुमतको सरकार बन्छ अथवा समीकरणकै सरकार बन्छ, त्यो सरकारलाई फेल गराउनलाई, देशलाई अस्थिरतातर्फ धकेल्नका लागि विभिन्न तत्त्वहरू सल्लाह थालेका छन्। अहिलेकै सरकारलाई पनि यो सरकारको नेकपाभित्रैबाट केही नेताहरूले असहयोग गरेको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। के यो सरकारले वास्तवमै 5 वर्षसम्म टिक्ला, तपाईँलाई यस्तो आशा लाग्छ?
अब एउटा पार्टी नेपाल परिवार दलको अध्यक्षको हैसियतले पनि भन्नुपर्दा अथवा त्यो पार्टी जुनले तत्कालीन नेकपा एमालेसँग 3 बुँदे सहमति गरेर राष्ट्रियता, लोकतन्त्र, संविधानको कार्यान्वयन, शान्ति र विकासको खातिर जुन एउटा हामीले नेकपा एमालेसँग सम्झौता गरेर 5 वर्षसम्म सहकार्य गर्ने भनेर आइरहेका छौँ, त्यसले गर्दाखेरिमा स्वाभाविक रूपमा म सरकारको पार्टीको एउटा चाहिँ शुभेच्छुक हुँ कि यो सरकार सफल हुनुपर्छ भन्ने नै म मान्यता राख्दछु। तर अब जुन ढङ्गबाट सरकारको विषयमा विभिन्न किसिमका आवश्यकता नभएका विषयमा पनि टिका टिप्पणीहरू हुने गरेका छन्, ती चाहे सरकारभित्रकै पार्टीका केही नेतृत्वहरूबाट किन नहोस् अथवा अपोजिसनबाट नै किन नहोस्, त्यसले चाहिँ कतै फेरि यो दुई तिहाईको सरकारलाई तुयाउने र हिजो जुन चाहिँ एउटा परिस्थितिबाट बारम्बार सरकार चाहिँ परिवर्तन हुने राजनीतिक अस्थिरताको परिस्थितिबाट देश चाहिँ एउटा ग्रसित थियो, त्यो रोगलाई फेरि कतै निरन्तरता दिने होइन भन्ने चिन्ता चाहिँ ध्रुवजी मलाई मात्रै होइन, वास्तवमा धेरै नेपाली नागरिकहरू जसले चाहिँ यो जुन अहिले सरकार सञ्चालन गरेको छ, यो पार्टीलाई दुई तिहाई बहुमत दिएर अहिले सत्ताको चाहिँ चापी हस्तान्तरण गरेको छ, उहाँहरू सबैलाई अहिले चाहिँ चिन्ताको विषय बनाएको छ। त्यसले गर्दाखेरिमा हामीले यदि त्यस्तो विकल्प खोज्न थाल्यौँ भने अब प्रधानमन्त्री परिवर्तन गरेर फेरि यो मुलुकमा चाहिँ विकास हुन्छ अथवा सरकार परिवर्तन गर्दाखेरिमा नै फेरि विकास हुन्छ अथवा केही मन्त्रीहरू परिवर्तन गर्दाखेरिमा नै विकास हुन्छ भनेर फेरि यो नाममा चाहिँ फेरि थप नयाँ मान्छेहरूलाई चाहिँ शपथ ग्रहण गराउने हैन, अथवा चाहिँ फेरि एउटा नयाँ सरकार बनाउने यो दिशातर्फ हामी गयौँ भनेदेखि चाहिँ नेपाली जनताको लागि चाहिँ यो दुर्भाग्य हुन्छ। यसबाट कसैलाई पनि फाइदा हुँदैन र यो सरकार 5 वर्ष चल्नुपर्छ, सरकारले काम गर्नुपर्छ, काम गर्ने समय हामीले दिनुपर्छ। र जहाँसम्म मैले चाहिँ नि सरकार प्रधानमन्त्रीजीका कुराहरू सुनेको छु अथवा सरकारको नेतृत्वमा बसेर काम गर्ने मन्त्रीजीहरूको कुराहरू सुनेको छु, उहाँहरू चाहिँ एकदम दृढ सङ्कल्पित भएको मैले पाएको छु। त्यसले गर्दाखेरि म चाहिँ त्यति निराशावादी छैन। म चाहिँ यो सरकारबाट नै नेपालको चाहिँ जुन आर्थिक समृद्धि हुन्छ त्यो सम्भव छ भन्ने चाहिँ म मान्यता राख्दछु।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो र हामीसँग आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।